यसरी ओसिनु भएन है।
यो संसार यति स्वार्थी छ कि पानी पर्दा ओझ दिने छाता पनि रोकिएपछि बोझ लाग्छ।
निर्वाचित निर्देशक सुजन विष्टज्यू, उहाँलाई पनि म मञ्चको अगाडि भागमा आइदिन हार्दिक अनुरोध गर्दछु।
नसक्ने भयो नि त यो जाडो कटाउन, मैले नसक्ने भएँ, त्यही भएर म चाहिँ एकदम तयार अवस्थामा बिहे गरिदिउँ कि भन्ने सोचमा छु। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel SJN Vlogs. My channel पनि के भन्नु, it's your channel SJN Vlogs. अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। के गर्ने त यार, के गर्ने अब, के गर्ने त, मैले त नसक्ने भएँ नि त यो जाडो कटाउन, मैले नसक्ने भएँ, त्यही भएर म चाहिँ एकदम तयार अवस्थामा बिहे गरिदिउँ कि भन्ने सोचमा छु। तर त्यसो गर्नुहुन्न। आज चाहिँ हामी रेडी भएको छौँ हाम्रो डाइनामिक पब्लिक लाइब्रेरी दमक शाखाको चाहिँ 10औँ पद हस्तान्तरण तथा शपथ ग्रहण कार्यक्रमको लागि र त्यसमा निर्देशकको रूपमा पछिल्लो शनिबार म पनि निर्वाचित भएको छु। त्यसैले आज म उक्त कार्यक्रमको लागि तयारी भइरहेको छु। अब म यहाँबाट उक्त कार्यक्रम भेन्यूतर्फ लाग्दैछु। यहाँबाट चाहिँ अब म मेरो बसन्तीलाई लिएर लाग्दैछु दमक नगरपालिकाको सभाहलतर्फ। हाम्रो कार्यक्रम त्यहाँ रहेको छ। फाइनल्ली म चाहिँ कार्यक्रम भेन्यूमा आइसकेको छु। अनि यो चाहिँ दमक नगरपालिकाको कार्यालय। यहाँबाट भ्यू यस्तो देखिन्छ। हाम्रो कार्यक्रम सभा हल अगाडि छ। यतापट्टि यहाँ चाहिँ नगरपालिका नगरवासीहरूका लागि यहाँ सानो एउटा पार्क पनि छ। यहाँ हाम्रो भाइहरू खेल्दैछन्। यहाँनिर अब हाम्रो कार्यक्रमभित्र रहनेछ, म देखाउँछु। ला, भाइको त जिन्दगी जिङ्गालाला रहेछ त। अनि कस्तो रमाइलो। मलाई पनि सिकाउँदै हो कसरी खेल्नुपर्छ। एउटा खुट्टा अगाडि एउटा पछाडि होइन? हो ल, हानिदेऊ। आमामा, भाइ त प्रो रहेछ त अनि। अरे ल ल ल, औ औ ए भाइ त अब डन दामी हान्दो रहेछ त अनि। इजी। उता हेर्देऊ न, आमा के हो यो, भाइहरू त प्रो रहेछ त अनि। यहाँ भाइहरू जहिले आउँछ? आमा लु, यसरी त हात भाँचिन्छ, यस्तो गर्नु भएन नि त। अरे आमा भाइ मुन्टो जान्छ। झन्ने भाइले आम पाचक भेट्यो। ला ला ला, परो परो। ल यो भाइ त नसकिने रहेछ त। लु कसरी हो यो चाहिँ खेला त ल। ए यस्तो हो। ल ल ल ल, खचड खचड। ल ल, म गएँ ल। ल यहाँबाट चाहिँ हामी अगाडि कार्यक्रम स्थलतर्फ लाग्दैछौँ। हाम्रो भाइस प्रेसिडेन्ट, हाम्रो महासचिव आफै खटिनु भएको छ कार्यक्रमलाई सफल बनाउनको लागि। यत्तिको डेडिकेसन चाहिँ चाहिन्छ र यो इन्सपिरेसन चाहिँ उहाँबाट प्राप्त भएको फेरि यहाँ देख्न सक्नुहुन्छ फेरि।
यहाँनिर एकदमै हाम्रो अर्को जुझारु मान्छे हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो डिपिएल दमक टिन्स बोर्डको नयाँ सदस्य। टिन्स बोर्डको एकदम हेर्नुहोस् कतिको यतिको मान्छे देखिँदैन हामीले, यति जुझारु।
वस्त्र वेस्टको तर्फबाट दुई शब्द राखिदिनुहोस्।
नमस्कार सबैजनालाई। हाम्रो वस्त्र वेस्ट नेपालको तर्फबाट तपाईँहरूलाई नयाँ नयाँ प्रडक्टहरू हाम्रो पेजमा आइसकेको छ। कृपया पेज भिजिट गरेर सामान किनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। ल यो क्युआर कोडलाई तपाईँहरूले स्क्यान गर्न सक्नुहुन्छ। Otherwise you can directly go to the Bastra West page. ल यहाँको सिनारियो यस्तो छ। आउँछु। ल internal scenario looks like this. Dedication देख रहे हो लड़के का। स्पिच तयारी गर्दै हुनुहुन्छ सरले।
यतिको डेडिकेसन चाहिन्छ। ठिक छ, यतापट्टि पनि डिस्कसन हुँदैछ के बोल्ने भन्ने विषयमा। बोल्नु चाहिँ पर्ने हुन्छ, उपाध्यक्ष भइसकेपछि बोल्नु चाहिँ पर्ने हुन्छ। तपाईँका दिव्य वाणीहरू सुन्न हामी आतुर छौँ, बुझ्नुभयो?
अहिले ठिक छ है, दिव्य बानी बोलेको अहिले।
ल, तपाईँका पनि दिव्य वाणीहरू, तपाईँका त अचेल गहन शब्दहरू आउँछन्, नेपाली उल्लेखनीय होइन, यस्ता यस्ता शब्द आउँछन्। तपाईँले आजको प्रिपेरेसन चाहिँ के गर्नुभएको छ?
प्रिपेरेसन गर्नै पर्दैन, बोलिहाल्छ।
हुन्छ त, सङ्गत हुनुपर्छ। अब उहाँलाई छिटै हामी इङ्ग्लिस टिचरबाट अपग्रेड गरेर शुद्ध नेपाली टिचरमा लाँदैछौँ।
इङ्ग्लिसमा बोल्न पाइन्छ के गर्नु?
गाह्रो गाह्रो गाह्रो, ठिक छ। ल, अत्यन्तै रमणीय दृश्यहरू छ यहाँको, रमाइलो भइरहेको छ।
यो संसार यति स्वार्थी छ कि पानी पर्दा ओझिने छाता पनि रोकिएपछि बोझ लाग्छ। हजुर, उपस्थित सम्पूर्ण महानुभावहरूमा म पूर्णिमा तिम्सिना, डिपिएल दमकको सदस्य, डिपिएल टिन्स बोर्ड दमकको इमिडिएट पास्ट प्रेसिडेन्ट, साथै आजको कार्यक्रम सञ्चालकको तर्फबाट स्वीकार्नुहोस् न्यानो अनि प्यारो अभिवादन। आज मिति 2081 साल पुस महिनाको 27 गते डिपिएल दमक र डिपिएल टिन्स बोर्ड दमकको आयोजनामा भइरहेको यस जोइन्ट इन्स्टलेसन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन डिपिएल दमकका कार्यवाहक अध्यक्ष देवेन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन डिपिएल डाइनामिक पब्लिक लाइब्रेरीका संस्थापक अध्यक्ष भेषराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन डिपिएल नेपालकी राष्ट्रिय अध्यक्ष अनु भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब भने म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। आसन ग्रहण गरिदिनु हुन डिपिएल गार्जियन बोर्डबाट कल्पना पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन डिपिएल नेपालका इमिडिएट पास्ट प्रेसिडेन्ट बालचन्द्र कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
जोरदार ताली, ताली फेरि ताली बजाउनुहोस्।
अतिथि आसन ग्रहणकै क्रमलाई अघि बढाउँदै अब भने अतिथिको रूपमा नेपाल वर्ष 2025 का महासचिव साथै हाम्रो निर्वाचन आयुक्त आदरणीय सर गुणराज गिरीज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। पानसमा बत्ती बालेर कार्यक्रमलाई समुद्घाटन गर्ने कार्य भइरहेको छ।
Oh my God, vlogger.
होइन होला।
निर्वाचित निर्देशक सुजन विष्टज्यू, उहाँलाई पनि म मञ्चको अगाडि भागमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै निर्वाचित निर्देशक सुमन निरौलाज्यू, तपाईँलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै निर्वाचित उपाध्यक्ष श्री वर्षा निरौलाज्यूलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। निर्वाचित उपाध्यक्ष श्री अर्जुन निरौलाज्यूलाई पनि अग्रभागमा आइदिन हार्दिक निमन्त्रणा गर्दछु। निर्वाचित उपाध्यक्ष श्री तुषार थापाज्यूलाई पनि अग्रभागमा आइदिन हार्दिक निमन्त्रणा गर्दछु। यसरी नै निर्वाचित वरिष्ठ उपाध्यक्ष श्री पूर्णिमा तिम्सिनाज्यूलाई पनि अग्रभागमा आइदिन हार्दिक अनुरोध गर्दछु। निर्वाचित महासचिव पदका उम्मेदवार श्री पर्वत बस्नेतज्यूलाई पनि अग्रभागमा आइदिन हार्दिक अनुरोध गर्दछु। अध्यक्षमा निर्वाचित उहाँ श्री आदरणीय अश्विन तिम्सिनाज्यूलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ र उहाँलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
यसरी ओसिनु भएन है।
उद्देश्य पालन गर्नेछु र सर्वदा मेरो दक्षताले भ्याएसम्म यस सङ्गठनको आदर्श र विश्वासलाई जीवित उदाहरणको रूपमा सेवा गर्नेछु।
डिपिएल नेपाल टिन्स बोर्ड दमक को शपथ ग्रहण कार्यक्रम अगाडि बढ्न लागिरहेको छ।
आधिकारिक निर्णयलाई आत्मसात गर्नेछु।
अबको दिनमा हाम्रो जुन मेन मोटो छ, पठन संस्कृतिको विकाससँगै सकारात्मक सोचसहितको सुसंस्कृत युवा नेतृत्व, हामीमा त्यो वेल कल्चर विकास भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले एकचोटि फेरि पनि मनन गर्नुपर्ने, एकचोटि फेरि हामीले चिन्तन गर्नुपर्ने, त्यहाँ एकचोटि डिस्कस चलाउनु पर्ने बेला भयो कि भन्ने मलाई महसुस भइरहेको छ। होइन, हामी किन पछाडि परिरहेका छौँ भन्ने कुरा यिनै कुराहरूले निर्धारण गर्ने हो। त्यसैले एकले अर्कालाई दोषारोपण गर्नु भन्दाखेरि पनि हामी आफैले आफू जिम्मेवार बन्नको लागि आवश्यक छ। म आफू बन्नु छ भने मैले मेरो समय व्यवस्थापन गर्न सिक्नु पर्यो, म आफू व्यवस्थापन हुन सिक्नु पर्यो, व्यवस्थित रूपले अगाडि बढ्न सिक्नु पर्यो।
हामीसँग बसेर हामीलाई हौसला दिनुभयो, त्यसको लागि यहाँहरूलाई आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। साथसाथै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय डिपिएल, जय नेपाल।
फाइनली हामीले चाहिँ कार्यक्रमलाई समापन गरिसकेका छौँ। सौहार्दपूर्ण वातावरणमा कार्यक्रम सफल भएको छ र एकदमै रमाइलो भयो। धेरै कुराहरू सिक्न पाइयो र आगामी दिनमा सिक्ने प्रक्रिया पनि जारी छ। I hope तपाईँहरूले पनि धेरै कुराहरू सिक्नुभयो होला। डिपिएल किन सुरु भएको रहेछ, कसरी सुरु भएको रहेछ र यसले कसरी कार्य गर्दो रहेछ भन्ने कुरा पनि सिक्नुभयो होला भन्ने आशाका साथ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भ्लग यहाँ एन्ड गर्न चाहन्छु। हस्त, धन्यवाद।